जहिले वीरेन्द्रको शाह वंशको वीरेन्द्रको वंश नाश हो, त्यो बेलादेखि शाह वंश अब छैन। ज्ञानेन्द्र शाह वंश अन्तर्गत राजा हुने मान्छे होइन। एउटा पत्रकारले गजबसँग माथि गएर फोटो खिचिराखेको रहेछ, त्यसलाई भित्रै राखेर जिउँदै जलाइदियो। राजतन्त्र कस्तो रहेछ? त्यहाँ राजा मात्र छ, तन्त्र भनेको शासन हो। त्यसैले मेरो निवेदन के छ त भने हाम्रो राजतन्त्र भनेको बेइमान र बदमास, अघि व्याख्या भएको छ मण्डले भनेर, त्यो मण्डलेको नायक को हो? अहिले नि जिउँदै छ, ठिक गरेर हिँड्छ। यो आन्दोलनमा पनि सक्रिय भित्रभित्रै भएको छ। त्यसलाई उप प्रधानमन्त्री बनाउने को हो? त्यसलाई चाहिँ आफ्नो चुनाव चिन्ह दिएर आफ्नो कार्यकर्तालाई गलत ल्याएर पठाएर सबभन्दा राम्रो मान्छे यही हो, मेरो पार्टीबाट यो चुनाव गर्छ भन्ने मान्छे को हो? त्यसको नाउँ त्यो पार्टी त्यो नेताका कारणले आज यस्तो भएको छ। अहिले हामीले हेरौँ त संसदमा कहिले उप प्रधानमन्त्री बनाइदिएछ, कहिले चुनावी तालमेल गरिदिएछ, त्यही कुरामा मण्डलेहरूसँग। अनि ती मण्डलीको तागत बढ्यो, हौसला बढ्यो। अब पनि अहिलेको दिनमा सरकारलाई म आग्रह गर्छु, प्रधानमन्त्रीजीलाई म आग्रह गर्न चाहन्छु, मल्लिक आयोग एकचोटि खोल्नुहोस्, रायमाझी आयोग एकचोटि हेर्नुहोस्, त्यसमा लेखेका कुपात्र मण्डलीहरूलाई कारवाही अगाडि बढाउनुहोस्। सदाको लागि नेपालबाट मण्डले तन्त्र, राजतन्त्र, शाह वंश भनिन्छ, नाउँ निशानै हुँदैन। जहिले वीरेन्द्रको शाह वंशको वीरेन्द्रको वंश नाश हो, त्यो बेलादेखि शाह वंश अब छैन। ज्ञानेन्द्र शाह वंश अन्तर्गत राजा हुने मान्छे होइन। त्यस कारणले अप्ठ्यारो पर्यो। अस्तिको आन्दोलनमा कहाँ कहाँ प्रहार गर्यो भन्दा सञ्चारकर्मीलाई भित्र भएको बेलामा बाहिरबाट अथवा चुक्की लगाएर तलबाट चाहिँ नि आगो लगाइदिने, कसलाई? सञ्चारकर्मीलाई। सबभन्दा उसको शत्रु को? सञ्चारकर्मीहरू। ठुला ठुला मिडियाहरू जहाँ जहाँ वरिपरि थिए तिनीहरूलाई प्रहार किन गर्यो? अनि राजनैतिक दललाई प्रहार गर्यो। राजनैतिक दललाई प्रतिबन्ध लगाउने पार्टी के अरे तन्त्र थियो, त्यसले राजनैतिक दललाई चाहिँ प्रतिबन्ध लगाउने भने जस्तो राजनैतिक दललाई हस्तक्षेप गर्यो, आगजनी गर्न खोज्यो, आगो लगायो राजनीतिक दलमा। त्यसो भएको हुनाले अहिले पनि हामी एउटा पत्रकारले फोटो खिचेछ, बन्दुक खोसेको फोटो खिचेछ, त्यसलाई मण्डलले लाठे लाठा लिएर खुट्टा भाँचिदिएछ। एउटा पत्रकारले गजबसँग माथि गएर फोटो खिचिराखेको रहेछ, त्यसलाई भित्रै राखेर जिउँदै जलाइदियो। राजतन्त्र कस्तो रहेछ? त्यस कारणले सरकारले किन, म अहिले यहाँ मन्त्री हुनुहुन्छ, उहाँलाई मार्फतको सन्देश दिन्छ, सरकारले सिलेबसमा राखेर अहिलेको केटाकेटीलाई, अहिलेको त्यो 20-22 वर्षभन्दा मुनिका केटाकेटीलाई सिलेबसमा राखेर पाठ्यक्रम बनाएर राजतन्त्रको इतिहास कस्तो थियो, कस्तो कालो दिन थियो, राजतन्त्र के हो, अनि जनआन्दोलन के हो, अनि जनसङ्घर्ष के हो, नेपालमा सङ्घर्ष किन भएको थियो, यो बारे पढाउनु पर्यो नि। प्रगति गरोस्, वाक स्वतन्त्रतालाई भरपुर मात्रामा अभ्यास गराओस्, यस प्रकारको काम अझ अगाडि निरन्तर बढिरहोस्, यो मेरो शुभकामना छ। अब आएको छ, अस्ति त्यत्रो अपराध भएको छ त्यहाँ, म पञ्चायत उभिया छ, ठ्याक्कै के पनि नबोल्नु त गलत हुन्छ फेरि। त्यस कारणले म तिनवटा कुरा भन्न चाहन्छु। राजावादी भन्ने हुँदैन, राजतन्त्र हो। बेलायतमा राजतन्त्र छैन। त्यस कारणले अस्ति यसको सबभन्दा ठुलो प्लानर, कस्तो लाज गर्नु कुरा, उत्तेजित भिड भयो, हिंसा भिड भड्कियो, होइन यो फटाहा कुरा हो, हिंसा भड्केको होइन। प्लान अनुसार 13 गते नै 25-25 जनाको टिप।
भनेर निर्णय गरेका छ। त्यसरी निर्णय गरेर आएको कहाँको त्यो उत्तेजित भिड हो। त्यो एक घन्टाभित्रमा यो सबै काम भएको छ। एक घन्टाभित्रमा सबै ठाउँमा एकैचोटि भएको छ। माधव नेपालको पार्टीमा प्रहार गर्न र पेरिस जाँदामा माओवादी प्रहार गर्न जाँदा एउटै समय छ। यति पनि बुझ्न नसक्ने सरकारले अझ हिंसा भड्क्यो, त्यो भड्किया चाहिँ त्यो दुर्गा प्रसाई भन्ने झ्यासले गर्दा भड्क्यो, त्यो केही होइन, त्यो त गिनिपिग हो, भागेर गइसक्यो। अब राम्रोसँग म एउटा वकिल पनि हुँ, राम्रोसँग सरकारले नडराइकन ज्ञानेन्द्र सहितलाई प्रचलित कानुन बमोजिम मुद्दाहरू दायर गर्दै राजनैतिक प्रतिकारका निम्ति राजनैतिक प्रशिक्षण दिनु पर्यो, युवाहरूलाई प्रशिक्षण दिनु पर्यो, गाउँ गाउँमा गएर प्रशिक्षण दिनु पर्यो, स्कुल कलेजमा प्रशिक्षण दिनु पर्यो, अनि मात्रै ठिक हुन्छ। अब पार्टी सकिने कुरा आज म गर्दिनँ, पार्टी सकिने कुरा सधैँ गरिराखेको छ, पार्टीले गरेको बेठिक कुरा उपेन्द्रजीले अलिअलि भन्नुभयो, त्यस्तै त्यस्तै कुरा हो। त्यसै हुनाले मेरो अन्तिममा यो कामको निम्ति रिपोर्टर्स क्लबले खतरा मोलेर, ऋषि धमला र उहाँको टिमले खतरा मोलेर जुन काम गरिआएको छ त्यसमा सबै राजनीतिक दलले समर्थन र सहयोग पुर्याएर उहाँले पनि यही काम गरेर अगाडि बढ्नुको निम्ति म के भनौँ शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।